हाम्रो राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपाललाई जीवित राख्नमा सहयोग गर्नुभयो। यसको लागि सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घले एउटा पेसागत हकका कुराले मात्रै नगरेर विभिन्न विपदको बेलामा, महामारीको बेलामा प्रत्यक्ष रूपमा संलग्न भइरहेको अवस्था छ। हामी चाहे जाजरकोटको स्वाइन फ्लूको कुरा गरौँ, चाहे तराईमा डुबानका कुराहरू गरौँ, कोभिडको बेला कुरा गरौँ, प्रत्यक्ष रूपमा राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ यसमा चाहिँ सहभागी भएको छ र यसले चाहिँ उत्कृष्ट काम गर्दै आइरहेको अवस्था छ अहिले। र जुन नेकपा एमालेको पालामा, सधैँ अध्यक्ष हाम्रो केपी कामरेडको पालामा धेरै स्वास्थ्य क्षेत्रका उत्कृष्ट कामहरू भइरहेका छन्। ती कामहरूलाई हामीले आम नागरिक समक्ष सबै स्वास्थ्य कर्मीहरूले पुर्याउनु पर्ने अवस्था आइरहेको छ। किनकि राम्रा गरेका कामहरूलाई हामीले जनतासम्म पुर्याएर अघि बढ्यौँ भनेपछि अवश्य पनि छैन। र स्वास्थ्य कर्मीका पनि धेरै समस्याहरू छ, पेसागत समस्याहरू छ, ती कामहरू पनि भइरहेको छैन। र खास गरेर राष्ट्रिय स्वास्थ्य कर्मी नेपाललाई सम्पूर्ण स्वास्थ्य भइराखेका थिए, ती कामहरू पुरा हुन सकिरहेको छैन। र स्वास्थ्यकर्मीका पनि धेरै समस्याहरू छ, पेसागत समस्याहरू छ, ती कामहरू पनि भइरहेको छैन। र खास गरेर राष्ट्रिय स्वास्थ्यकर्मी नेपाललाई कतिपय प्राइभेटमा छौँ, कतिपय पढेर बेरोजगार भएर बसिरहेको अवस्था छ। यी सबैलाई गोलबन्द गर्दै उहाँहरूका समस्याहरूलाई समाधान गर्नुपर्नेछ। प्राइभेटमा काम गर्ने स्वास्थ्यकर्मीहरूका समस्या अलग छन्, उहाँहरूले पूर्णहरूमा नेपाल सरकारले तोकेको तलब पाइराख्नु भएको छैन। सेवामा हामी सरकारी सेवामा रहेका स्वास्थ्यकर्मीको छुट्टै समस्या छन्, पेसागत हकका कुराहरू छन्, त्यसप्रति पनि हामी चाहिँ ती समस्याहरूलाई ऊर्जावान गर्दै अगाडि बढ्नुपर्ने अवस्था आइरहेको छ। स्वास्थ्य क्षेत्र संवेदनशील तथा अति विशिष्ट सेवा रहेको हुँदा हामी जहिले पनि राष्ट्रिय स्वास्थ्यकर्मी नेपालले यसलाई चाहिँ एउटा सङ्घमा राख्नुपर्छ, विशेष सेवाको रूपमा राख्नुपर्छ भनेर हामीले चाहिँ माग गर्दै आइरहेका छौँ। तर त्यो कार्य नभएको कारणले गर्दा हामीले अहिले कोभिड लगायत अन्य महामारीको सन्दर्भमा हेर्दाखेरि यो स्वास्थ्यकर्मी परिचालनको लागि समस्याको रूपमा आइरहेको छ। कर्मचारी तथा स्थानीय प्रदेश सङ्घमा र सङ्घबाट स्थानीय प्रदेशमा सरुवा भई आउने व्यवस्था छैन। जति बेला समायोजन भयो तल गएको साथीमा आउनु परेको छैन, माथिको साथीहरू पनि अन्य ठाउँमा जान सकिरहेको छैन। यो एउटा समस्याको रूपमा रहेको छ, किनकि जहाँनिर स्वास्थ्यकर्मीको जनशक्तिको अभाव हुन्छ त्यहाँ आवश्यकताको आधारमा परिचालन गर्नुपर्ने व्यवस्था हुन्छ, तर त्यो हुन सकिरहेको छैन। र अहिले चाहिँ सङ्घीय, प्रदेश र स्थानीय सरकारको कारणले गर्दा यो पनि ठुलो समस्याको रूपमा छ। त्यसले गर्दा स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ कार्य गर्नको लागि समस्याको रूपमा आइरहेको छ। सङ्घीय निजामती ऐन स्वास्थ्यकर्मीहरूको हितलाई सुनिश्चित गर्नुपर्ने अभिभार हाम्रो काँधमा रहेको छ। अहिले जुन सङ्घीय निजामती ऐन आउँदैछ त्यसमा झन् स्वास्थ्यकर्मीहरूलाई विभेदपूर्ण रूपमा अन्याय गरेको छ। हामीले पटक पटक हाम्रा नेताहरू मार्फत धेरै हामीले चाहिँ संशोधनको लागि अनुरोध गरेका छौँ, तर पनि हामीले हेर्दै आएका छौँ त्यो चाहिँ हाम्रो लागि पुरा घातक रूपमा आउँदैछ र भोलिका दिनमा त्यो आउने बित्तिकै सम्पूर्ण स्वास्थ्यकर्मीहरू हामी एकजुट भएर हामी आन्दोलनमा जानुपर्ने अवस्था आइरहेको छ अहिले। त्यसैले गर्दा त्यसलाई संशोधन गर्नुपर्ने कुराहरू ठुलो समस्याको रूपमा रहिरहेको छ। सरकारी सेवामा रहेका स्वास्थ्यकर्मीहरूको अध्ययन विधा लगायत अन्य सेवा सुविधाको हकमा पनि धेरै स्वास्थ्यकर्मीहरू अहिले चाहिँ मर्कामा परिरहेको अवस्था छ। स्वास्थ्य सेवामा सम्पूर्ण समूहमा सेवागत स्वास्थ्यकर्मीहरूको वृद्धि विकास, स्तर वृद्धि, बढुवा लगायत ऐन र नियमावलीको व्यवस्था गरी समान अवसर दिनुपर्छ। अहिले हामीले स्वास्थ्यकर्मीहरूका स्तर वृद्धि लगायत सम्पूर्णमा विभेदपूर्ण हिसाबले चाहिँ भइरहेको छ। एउटा नीतिगत हिसाबले एउटा पद्धति र सिस्टमले भइरहेको छैन, त्यसलाई एउटा व्यवस्थित गर्नुपर्छ। विकृति र विसङ्गतिका साथ अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा यसलाई एउटा पद्धति र सिस्टममा ल्याउनु पर्ने अवस्था आइरहेको छ। स्वास्थ्य सेवा विशेष संवेदनशील क्षेत्र र विशेष प्राविधिक विषय भएकोले निजामती सेवा माताहत नभएर छुट्टै स्वास्थ्य ऐन र नियमावली अनुसार नै बस्नुपर्छ। जुन अहिले चाहिँ हामी सङ्घीय निजामती उसबाट स्वास्थ्य सेवा नै खाली गर्न गइरहेको छ। त्यसले झन् भोलिका दिनमा हामीले स्वास्थ्य सेवाहरू प्रदान गर्ने सन्दर्भमा झन् ठुलो समस्याको रूपमा आउने हामीले देखिरहेका छौँ। निजी अस्पताल, नर्सिङ होम, निजी स्वास्थ्य क्लिनिक, करारमा रहेका स्वयंसेवक तथा काम लगाउने प्रक्रियाको अन्त्य गरी नियुक्ति प्रक्रियाबाट सेवा गर्नुपर्ने र तोकिएको जुन सरकारी तलब स्केल छ त्यो दिनुपर्ने चाहिँ यो ठुलो समस्याको पाइरहेको छैन, त्यो ठुलो समस्याको रूपमा छ। हामीले अहिले धेरै ठाउँमा बुझेका छौँ, प्राइभेट अस्पतालमा काम गरेकोले न्यूनतम तलब पाइरहेको छैन, त्यो पनि समय पाइरहेको छैन। 5-6 महिनादेखि नपाएर कर्मचारीहरूले अहिले आन्दोलन गरिरहेको अवस्था छ। निजी क्षेत्रका कार्य स्वास्थ्यकर्मीको पनि विवरण अध्यापित गर्नु छ, हामीले हाम्रो सङ्गठनमा अभिलेखन गर्नुपर्नेछ। अस्पताल तथा स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूको सुरक्षाको प्रत्याभूति भइरहेको छैन। हामीले धेरै ठाउँमा सुनिरहेका छौँ, स्वास्थ्यकर्मीप्रति अवहेलना भइरहेछ, स्वास्थ्यप्रति कर्मीप्रति मारपिट भइरहेछ, त्यो सुरक्षाको ग्यारेन्टी हुनुपर्ने अवस्था देख्छु मैले। स्वास्थ्य प्रतिष्ठानमा कार्यरत स्वास्थ्य कर्मीहरूको सेवा सुविधा र वृद्धि विकासको पनि व्यवस्था गर्नुपर्ने कुराहरू देखिरहेको छ। यी सबै कुरालाई अगाडि बढाउँदै राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपालले अबको बाटो के, हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई गोलबद्ध बनाएर अगाडि बढेर जुन समस्याहरू छ ती पुरा गर्नको लागि हामी योजनाका साथ अगाडि बढ्दैछौँ। यो चौथो राष्ट्रिय महाधिवेशनबाट हाम्रो योजना तयार हुन्छ र अबको बाटो के हो त्यसलाई अँगाल्दै हामी अगाडि बढ्नुपर्नेछ। त्यसको लागि हामी यहाँ जुटिरहेका छौँ अहिले। र अर्को कुरा, जनवर्गीय सङ्गठन भइसकेपछि पार्टी र हाम्रो सङ्गठन बिचको समन्वयको पनि आवश्यकता देखिन्छ। कतिपय ठाउँमा समन्वय भएको छ, जिल्लाहरूमा स्वास्थ्य तथा जनसङ्ख्या विभाग गठन भएको छ, तर कतिपय ठाउँमा जिल्लामा गठन भएको छैन। जुन एउटा जनवर्गीय सङ्गठनले पाउनुपर्ने सहभागी हुनुपर्ने ठाउँमा पनि उहाँहरू हुनु पाउनु भएको छैन। त्यसैले गर्दा यो समन्वयको पनि महत्त्वपूर्ण भूमिका देखिन्छ। र अब जुन हाम्रो आगामी वैशाख 20 गते आगामी चुनाव आउँदैछ र त्यो चुनावमा हामी सबै स्वास्थ्यकर्मीले हाम्रो सहभागिता, समन्वय र सहकार्य कहाँनिर हुन्छ सबै बसेर हामीले चाहिँ आगामी चुनाव नेकपा एमालेको बनाउनु छ। किनकि हामीलाई थाहा छ, हामीले भनिसक्यौँ, आम जनताका विकासका सपनाहरू अधुरा छन्, आम स्वास्थ्यकर्मीका समस्याहरू यथावत छन्। यी सबै पुरा गर्नको लागि नेकपा एमालेको सरकारको जरुरी छ। त्यसैले गर्दा यो अधिवेशनबाट एउटा सबल र सक्षम नेतृत्व चयन गरेर ती समस्या र समाधानहरूलाई पुरा गर्ने र जुन पार्टीले राखेका नेकपा एमालेका विचार, सिद्धान्त, नीति र भावनालाई आम नागरिक समक्ष पुर्याएर हामी अगाडि बढ्नुपर्नेछ। यी सबै हाम्रो योजनामा हामी राखेका छौँ। र यति कुरा राख्दै जुन यहाँ आज प्रमुख अतिथि कामरे आउनुभएको छ, हाम्रो स्वास्थ्य क्षेत्रको धेरै साथीहरू हुनुहुन्छ, धेरै अपेक्षा पनि छ र समस्या पनि छ। यी सबको बारेमा पनि उहाँहरू सुन्न आतुर हुनुहुन्छ। र यति कुरा राख्दै सदैव अध्यक्ष, अतिथिहरू सबैलाई पुनः स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
सङ्घका अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले ढिलो नगरिकन आफ्ना केही भनाइ र मन्तव्य र शुभकामना मन्तव्य दिनका लागि म नेकपा एमाले स्थायी समिति सदस्य तथा सङ्गठन विभाग प्रमुख तथा पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, गृहमन्त्री कमरेड खगराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव कमरेडलाई। सेनिटाइजर छ उता? धन्यवाद महासचिव कमरेडलाई। यो चौथो राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रका आदरणीय अध्यक्षज्यू, नेपाली जनताका मुटुका ढुकढुकी, राष्ट्रियताका पहरेदार, वाम लोकतान्त्रिक आन्दोलनका प्रेरणाका स्रोत, नेपाली कम्युनिस्ट आन्दोलनका अजस्र शक्ति, अविश्राम योद्धाको रूपमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली र अरू आदरणीय अतिथि कमरेडहरू, उपस्थित सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक कमरेडहरू, सबैलाई न्यानो अभिवादन। यहाँहरूको चौथो राष्ट्रिय महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो त आयोजनाले नै सफलता प्राप्त गरिसकेको छ, औपचारिक रूपमा सम्पन्न हुन मात्रै बाँकी छ। त्यसकारण म तपाईहरुलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू यहाँहरूसँग राख्न पर्दैन, संक्षिप्त रूपमा केही आफ्ना शुभेच्छाका शुभकामनाका शब्दहरू मात्रै यहाँहरूसँग राख्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा खास गरिकन वामपन्थीहरूको प्रभावलाई कमजोर पार्ने र स्वास्थ्य क्षेत्र लुटको धन फुपूको श्राद्ध बनाउँदै आएको दलाल पुँजीपति वर्गको एकलौटी जस्तो भइरहेको क्षेत्रमा बिस्तारै अहिले चिकित्सक साथीहरू पनि, प्यारामेडिक्सहरू पनि, आयुर्वेद क्षेत्रका साथीहरू पनि, सबै क्षेत्रका साथीहरू बिस्तारै जुर्मुराउँदै उठ्नुभएको छ। हामीले स्वास्थ्य मन्त्रालयमा म पुग्दाखेरि इमान्दार स्वास्थ्य कर्मीहरूको ठुलो अभाव थियो र ठुलो आतङ्क पनि थियो अख्तियारको। त्यसबेला इमान्दार साथीहरूको सहायता लिएर हामीले 22 वर्षपछि नयाँ स्वास्थ्य नीति बनायौँ, स्वास्थ्य बिमा सुरु गऱ्यौँ। 2307वटा उपस्वास्थ्य चौकीलाई एकैचोटि स्वास्थ्य चौकीमा हामीले स्तरोन्नति गऱ्यौँ र झन्डै 12,000 नयाँ दरबन्दी सिर्जना गऱ्यौँ र 72वटा नयाँ औषधिहरू हामीले निःशुल्क सुरु गऱ्यौँ र 65-70 जिल्लामा हामीले सिजरिन सेसन चलाउन सक्ने काम पनि गऱ्यौँ र नेपालमा बाम्स पढेका विद्यार्थीहरूले एमडी पढ्न नपाउने, मान्यता नपाउने कुरालाई पनि हामीले तोड्यौँ र भारतसँग पनि सम्झौता गरेर हाम्रा विद्यार्थीहरू अहिले एमडी पढ्दै हुनुहुन्छ। र त्यतिखेर यो भूकम्पको महामारीले हाम्रा स्वास्थ्य संस्थाहरू तहस नहस थिए, तर स्वास्थ्यकर्मीहरू हल्लिरहेका भवनभित्र, पुरिरहेका भवनभित्र घाइतेहरूको उपचार आफ्नो रगत बगाउँदै गरिरहेका थिए र जापान, चीन लगायतका अरू देशबाट, भारतबाट अरू जो स्वास्थ्य कर्मीहरूको सहायता आयो, त्यो सहायता त 24 घन्टा 48 घन्टापछि आएको थियो। विदिन 1 सेकेन्ड रेस्पोन्स गर्न सक्ने सामर्थ्य नेपालका स्वास्थ्य कर्मीसँग छ। त्यसकारण उहाँहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु र एउटा नयाँ दृष्टान्त हो, नेपालको सम्माननीय प्रधानमन्त्री दोस्रो पटक आफ्नो किडनी ट्रान्सप्लान्ट नेपालकै स्वास्थ्यकर्मीलाई विश्वास गरेर यो देशको स्वास्थ्य उचाइलाई माथि पुर्याउने नेपालको जुन स्वास्थ्य पुञ्ज, प्रेरणा पुञ्ज कमरेड केपी ओलीले गर्नुभयो, तपाईँ स्वास्थ्यकर्मीहरूको मनोबल ह्वात्तै बढेको छ, तपाईँहरूप्रतिको अगाध विश्वास संसारभरि फैलिएको छ। त्यसकारण पनि स्वास्थ्यकर्मीहरू आफूलाई मनोबल उच्च राखेर जनताको सेवामा जानुपर्नेछ। अब हामीले यो एन्टिबायोटिकले जो काम गरिरहेको छ, सन् 2030 पछि हामीलाई ठुलो चुनौती छ। अब एन्टिबायोटिकको क्षमता, यसको प्रतिरोधी क्षमता, हामीले यसको रेसिस्टेन्स पावरलाई हामीले जुन यसका प्रोटोकलहरू मेन्टेन नगरिकन प्रयोग गऱ्यौँ विश्वव्यापी रूपमा। पेन्सिलिन लगाउँदाखेरि नयाँ ठुलो आविष्कार थियो, अबका केही वर्षपछि नयाँ इनोभेसन, नयाँ औषधि पनि आविष्कार गर्नेतिर अब विज्ञानले त्यति चुनौतीको सामना गर्ने हो कि होइन, हामी त्यो क्राइसिसमा छौँ। तर मेडिकल दुनियाँमा, मेडिकल साइन्समा हाम्रै पुर्खाहरूले यहाँ शल्यक्रियाको सुरुवात गर्ने सुश्रुत अनि लाई हामीले सम्झेका छौँ, स्वास्थ्य विज्ञानका धन्वन्तरीहरू लगायतलाई हामीले सम्झेका छौँ। र मेडिकल साइन्समा वास्तवमा अङ्ग प्रत्यारोपणको परिकल्पना हाम्रै पूर्वजहरूले गरेका हुन्। चाहे त्यो बोकाको टाउको दक्ष प्रजापतिकामा राख्ने कुरा कल्पना गरेको होस् या गणेशको टाउको छेदन गर्दाखेरि हात्तीको जनावरको चाहिँ अङ्ग प्रत्यारोपण गर्न सकिन्छ भन्ने कल्पना नै किन नहोस्। त्यस कारणले हाम्रा पुर्खाहरू विचारका धनी थिए, सोचका धनी थिए, मेडिकल साइन्सको दुनियाँमा समेत नयाँ आविष्कार गर्ने परिकल्पना र आविष्कार पनि गरेका थिए। र आज हाम्रो यो देशमा यस्तो महत्त्वपूर्ण मन्त्रालय सम्हालेका मान्छेहरू, म र स्वयं स्वास्थ्य विभागका प्रमुख मान्य योगेश भट्टराई समेतले हामीले सँगै भ्याक्सिन लगायौँ र अहिलेको स्वास्थ्य मन्त्रीले पनि सँगै लगाउनु भयो। सिट रोल समेत छ। तर उहाँले मैले केपी ओली सरकार हुँदाखेरि 5000 रुपियाँ तिरेर भ्याक्सिन लगाएको भने सबै झुट बोल्ने अनैतिक व्यक्ति मन्त्री हुन लायक हुँदैन, स्वास्थ्य मन्त्री त झन् हुनै हुँदैन। ठग कुरा हो त्यो, जाली कुरा हो। हामी सँगै छौँ रोबरमा, निःशुल्क भ्याक्सिन हामीले लगाएको। आज 24 लाख भ्याक्सिन कम्पनीबाटै बिल मिलाएर खाने अपराधीहरू यो देशको स्वास्थ्य मन्त्रालय सम्हालिरहेका छन्। ठग्नका लागि, जाल प्रपञ्च गर्नका लागि, स्वास्थ्य कर्मीहरूमाथि खेलवाड गर्नका लागि अपराधपूर्ण कर्ममा संलग्न हुनेहरूले देश टुक्र्याउने, पार्टी टुक्र्याउने समेत अपराधपूर्ण काम गरेका छन्। त्यसैले यिनीहरूको आयु लामो छैन। गन्तव्य नै गलत छ, सुरुवात नै गलत छ। त्यसकारण यिनीहरूबाट हामी कति पनि विचलित नभइकन स्वास्थ्य क्षेत्रका चुनौतीहरूको सामना गर्न राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घको अगुवाईमा यहाँका सम्पूर्ण स्वास्थ्यकर्मीहरू एकताबद्ध भएर अगाडि बढ्ने कुरामा कुनै पनि कसर बाँकी राख्नुहुने छैन भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। म लामो समय यहाँसँग लिन चाहन्न, खालि यति मात्रै भन्न चाहन्छु, सम्पूर्ण क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, जनताको लाई सेवा दिने कुरामा, स्वास्थ्य बिमा कार्यक्रम अब त बन्द गर्दै गएका छन् यिनीहरूले। ठाउँ ठाउँमा स्वास्थ्य बिमा कार्यक्रमहरू बन्द गरेको सूचना तपाईँले सुन्नुहुन्छ। यसरी जनविरोधी काम गर्ने, दलाल पुँजीपति वर्गको सेवा गर्ने र स्वास्थ्य जनशक्ति उत्पादनलाई बन्द गर्ने, स्वास्थ्य कर्मीहरूको सेवालाई कमजोर बनाउने, उन सेवा प्रदायकहरूलाई मनोबल गिराउने जस्ता काम गर्ने अहिले स्वास्थ्य क्षेत्रका शत्रुहरू नै यो मुलुकका शासक बनिरहेका छन्। नक्कली शासकहरूको आयु, यिनको पहिलो झड्का वैशाख 30 गते हुनेछ। अब आउने मङ्सिरको आम चुनावपछि यिनीहरू सखाप हुनेछन् र जनता हाम्रो साथमा हुनेछन्। यही पूर्ण विश्वासका साथ आफ्नो काममा हाम्रा साथीहरू संलग्न हुनुहुनेछ र सेवाको क्षेत्रमा सबभन्दा अब्बल स्वास्थ्यकर्मी राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपालकै स्वास्थ्यकर्मीहरू हुनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गरेर आफ्ना संक्षिप्त भनाइहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु कमरेड खगराज अधिकारीज्यूलाई। म नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियनका अध्यक्ष चन्द्र थापाज्यूलाई मैले देखेको छु र आतिथ्यताका लागि म अनुरोध गर्दछु। पार्टी निर्वाचन आयोगका अध्यक्ष तथा प्रतिनिधिगणलाई पनि म आतिथ्यताका लागि हार्दिक अनुरोध गर्दछु। र अब चाहे त्यो महाभूकम्प होस्, चाहे त्यो कोभिड-19 को विश्व महामारी होस् र आफ्नो जीवनको प्रवाह नगरेर अहोरात्र जनतालाई स्वास्थ्य सेवा दिन खटिने देशभरिका 3 लाखभन्दा बढी स्वास्थ्यकर्मीहरू आज पनि महामारी अझै सिद्धिएको छैन, आफ्नो स्थानमा खटिरहेका छन्। यही महाधिवेशन चलिरहँदा पनि आज खोप अभियानमा संलग्न हुनु परेर हाम्रा धेरै प्रतिनिधि कमरेडहरू समेत यहाँ आउन पाउनु भएको छैन। भोक, निद्रा, प्यास केही नभनी र आफूलाई पनि कोभिडको उपचार गर्दा गर्दै पोजिटिभ हुँदा हुँदै पनि अर्को पोजिटिभ बिरामीको उपचारमा खटिने हाम्रा स्वास्थ्यकर्मीहरू कहिल्यै पनि आफूलाई प्राथमिकतामा राखेनन्। सधैँ आफूलाई सेवामा होमेर अरूलाई स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा कसरी दिन सकिन्छ भनेर अहोरात्र हामी खटिराखेका छौँ र उपचार गर्दा गर्दै कोभिड लागेर कतिले आफ्नो जीवन पनि गुमाउनु भएको छ। यी र यस्तै विषयहरूलाई समेटेर हामी स्वास्थ्यकर्मीहरूको सम्मानमा जनसांस्कृतिक मञ्चले एउटा गीत र नृत्य तयार गरेको छ। म त्यो प्रस्तुतिका लागि र सहजीकरणका लागि हाम्रा कलाकार माधव प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यहाँको बीचमा हाम्रा आदरणीय स्वास्थ्यकर्मीहरूको सम्मान गर्दै प्रस्तुत गर्न लागिरहेको यो गीत, जुन गीत कवि मन्जुलले रचना गर्नुभएको गीत, शम्भु राईले सङ्गीत गर्नुभएको यस गीतलाई परिकल्पनाकार तथा प्रस्तुति निर्देशक माधव प्रधान र स्वरमा सिर्जना गुरागाईले गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ र यस गीतका ट्र्याक एरेन्जर पर्व श्रेष्ठ हुनुहुन्छ र यस गीतमा अभिनयको साथमा सूर्यदेवी रोकाया, पूजा मिश्र, सुशीला श्रेष्ठ, कञ्चन श्रेष्ठ, मनिषा धामी, शैलेजा मल्ल, सन्तोष मागेन, चुडामणि गिरी उहाँहरूको अभिनय सहित हामीले यो प्रस्तुत गर्न लागिरहेको गीत, जो कोभिड-19 को बेलामा अहोरात्र बिरामीको सेवा गर्नलाई खटिनु भएको डाक्टर र नर्सहरू, जो भूकम्पले पीडित भएका नागरिकहरू जसको सेवा गर्ने सबै स्वास्थ्यकर्मीहरूलाई हार्दिक सम्मान गर्दै दलालको माझमा फुलेको सेतो अनुरोध गर्दछु।
हामी समाएर हुँदैन नि, हामी टेलिभिजनको मान्छे कसरी
पाखा सबै यहाँको।
पानीको।
कसले पानी?
हुँदै।
सबै कलाकारज्यूहरूलाई हामी स्वास्थ्यकर्मीहरूको सम्मानमा गीत र नृत्य प्रस्तुत गरेर गइदिनु भएकोमा म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। अब हामीले हाम्रो यस राष्ट्रिय महाधिवेशनका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई म आफ्नो शुभकामना मन्तव्य
ठिक छ,
प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका नेता साथीहरू, राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घका पदाधिकारी साथीहरू, यस कार्यक्रममा अतिथिको रूपमा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका साथीहरू र सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू र सहयोगी मित्र, आज राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घको चौथो राष्ट्रिय अधिवेशन यहाँ उद्घाटित भएको छ र म यस अधिवेशनको भव्य सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। कार्यक्रमको आयोजना गरिसकेपछि कहिले कहिले उस्तै संस्थाहरूका उस्तै दुर्घटनाबाट कार्यक्रम सफल हुँदैनन्, नत्र भने कार्यक्रम दुनियाँमा सफल हुन्छ। कहिले कहिले चाहिँ हुँदा रहन्छन्। हामीले पोरपोरार एउटा भृकुटी मण्डपमा हेरेका थियौँ, कार्यक्रमको उद्घाटन भयो, पछि कुर्सी हानाहान भएर सिद्धियो। त्यस्ता हामीले देखाएका थियौँ। अरूका पनि त्यस्ता कहिले कहिले हामीले विभिन्न ठाउँमा देखेका हौँ, तर आम रूपमा त्यस्तो हुँदैन, कार्यक्रमहरू सफल हुन्छन्। त्यसमा पनि हाम्रा कार्यक्रमहरू सफल नहुने प्रश्नै भएन। यो अर्थपूर्ण ढङ्गले सफल हुनेछ मैले विश्वास लिएको छु र तदनुसार नै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो संस्था सफल हुनै पर्दछ। यस संस्थाका काँधमा धेरै अभिभारा आउँछन् जो तपाईँहरूले पुरा गर्नुपर्नेछ। ती अभिभाराहरू पुरा गर्ने क्रममा तपाईँहरूका अगाडि अप्ठ्याराहरू, व्यवधानहरू र चुनौतीहरू पनि छन्। ती कुराहरूलाई पार गरेर, सफलतापूर्वक पार गरेर तपाईँहरूले आफ्ना अभिभाराहरूलाई सम्पन्न गर्नुपर्नेछ, पुरा गर्नुपर्नेछ। अघि खगराजजीले यसो उठाउन खोज्नुभयो, हाम्रो भूभाग वास्तवमा चिकित्सा शास्त्र, चिकित्सा विज्ञान, चिकित्सा ज्ञान सबैको सुरुवात भएको भूभाग हो। धरतीमा सबभन्दा पहिले चिकित्सा सम्बन्धी अवधारणा, उपचार आवश्यक छ, उपचार सम्भव छ भन्ने कुरा यसै धरतीमा हाम्रा पूर्वजहरूले नै आविष्कार गरेका थिए र यही भूभागमा बहुतै ठुलो रहस्य पत्ता लगाएका थिए।
जीवन बाँच्छ पहिलो कुरा त खानाबाट। जीवन बाँच्छ तिनवटा चिजको प्रयोगबाट, एउटा हावाको प्रयोग, अर्को पानीको प्रयोग, अर्को खानेकुराको प्रयोग। तिनवटा चिजको प्रयोगबाट जीवन बाँच्छ। त्यो चाहे वनस्पति होस् अथवा जीव होस्, त्यसका आफ्ना तरिका होला, आफ्ना पद्धति होला, आफ्ना ड्युरेसन होला, तर त्यो अनिवार्य छ सबैका लागि। यद्यपि जीवन स्वस्थ रहनका लागि हाम्रा पूर्वजहरूले सही नै कुरा पत्ता लगाए। आहार, विहार, आराम, तिनवटा कुरा आवश्यक छ र तिनवटा कुराको सन्तुलन आवश्यक छ भन्ने कुरा पत्ता लगाए। आहार हामी बुझिहाल्छौँ, विहार भनेको पनि बुझ्छौँ। विहार भनेको खालि घुम्ने मात्रै होइन, समग्र व्यायाम, काम, व्यायाम, त्यसलाई विहारको रूपमा चित्रण गरिएको छ। र आराम अनिवार्य शर्त हो, फेरि ताजगी प्राप्त गर्नका लागि। यो लगातार नवीकृत भइरहन्छ। शरीरमा ऊर्जा, जोस, जागर, भोक, हरेक चिज नवीकृत भइरहन्छ। यदि व्यायाम भएन भने भोक लाग्न गाह्रो भइहाल्छ, गाह्रो हुँदै जान्छ। व्यायाम भएन भने निन्द्रा लाग्न गाह्रो हुन्छ, गाह्रो हुँदै जान्छ। र अन्ततोगत्वा भोक नलाग्ने, निन्द्रा नलाग्ने हुन सक्छ व्यायाम भएन भने। आराम भएन भने भोक पनि नलाग्ने र व्यायाम पनि गर्न नसक्ने स्थितिमा पुगिहाल्छ मान्छे। भोजन भएन भने न विहार न आराम, न व्यायाम न आराम, केही पनि नगर्न सक्ने अवस्थामा मान्छे पुगिहाल्छ। त्यसकारण यी चिजहरूको सन्तुलन हुनुपर्दछ। र यी चिजहरूको सन्तुलनमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको शरीरले ग्रहण गर्ने कुरा। पहिले भित्र चाहिँ आराम गर्नका लागि पनि जीवन्त आराम हुनु पर्यो नि, आरामको पनि जीवन्त आराम हुनु पर्यो। जीवन्त आरामका लागि भोजन चाहिन्छ, चिर निन्द्रा सुत्नका लागि होइन, लिभिङ स्लिप, त्यसका लागि भोजन चाहिन्छ। भोजन बिना चाहिँ चिर निन्द्रा चाहिँ सुतिन्छ, निन्द्रा चाहिँ हुँदैन। यस्तो कुराको रहस्य पत्ता लगाएपछि हाम्रा पूर्वजहरूले जब त्यही खानेकुराबाट मान्छे बाँच्छ, त्यही खानेकुराबाट शरीरमा अनेक चिजहरू हुन्छन् र प्रकृतिमा आफू अनुकूल बनाउने, आफूमा समाहित गर्ने हरेक चिजलाई, खाएको वस्तुलाई आफूमा समाहित गर्ने असाधारण शक्ति छ प्रकृतिमा। जसले पाउँछ त्यसले त्यो आफैमा त्यसलाई परिणत गर्छ। स्यालले कुखुरो खायो भने स्यालै हुन्छ, त्यो स्यालै बन्छ त्यो। मान्छेले कुखुरो खायो भने मान्छे बन्छ। अर्को चिजले चिलले कुखुरो खायो भने चिलै बन्छ। मान्छेले अन्न खायो भने मान्छे बन्छ। हामी अहिले मान्छे कसरी छौँ, हाम्रो जीवन कसरी छ भन्दा हामीले खाइआएका खानाहरूले, खानेकुराहरूले हाम्रो जीवनलाई लगातार नवीकृत गरिरहेका छन्, हाम्रा सेलहरूलाई नवीकृत गरिरहेका छन्, हरेक चिजलाई नवीकृत गरिरहेको हुनाले हामी जीवित छौँ। नवीकृत कसरी गर्यो भन्दा हामीले त मान्छे त खाएको छैन नि, हामी दाल खान्छौँ, भात खान्छौँ, दुध खान्छौँ, रोटी खान्छौँ, अन्डा खान्छौँ, केही खान्छौँ, हो त्यो चिज चाहिँ फेरि मान्छेमा परिणत हुन्छ। त्यसै कारण हामी नवीकृत भइरहेका छौँ। यसो भए यो नवीकृत हुने सन्दर्भमा जुन चिजको कमी छ त्यो चिजले औषधिको काम त गर्ने भयो। रक्त अल्पता भयो भने रक्तवर्धक दियो भने औषधि हुन्छ। हाम्रा पूर्वजहरूले त्यो कुरा पत्ता लगाए, जुन चिजको अल्पता छ त्यसका लागि, र त्यसको गहिरो खोज अध्ययन अनुसन्धान भयो र एउटा मिथको रूपमा धन्वन्तरी साँच्चै हुन् अथवा औषधि विज्ञानका प्रणेताका रूपमा धन्वन्तरीलाई लिइयो। तर धन्वन्तरी सुरुमा देवताहरूका चिकित्सक भनौँ न को रूपमा धन्वन्तरी अवतरित भए, यो मिथको रूपमा छ। तर त्यसभन्दा पछिका अनेक पछिल्लो समयमा आएर स्वस्थ रहनका लागि के के गर्नुपर्छ भन्दा त्रेता युगको अन्त्यतिर आइपुग्दा, त्रेता युग भनेर विश्लेषण गर्ने चलन छ, त्रेता युगको अन्त्यतिर आइपुग्दा शिव वा शैव सभ्यताको समयमा योग प्रारम्भ भयो। योगमा व्यायाम, प्राणायाम, ध्यान, अनेक अष्टाङ्ग योग छन्, 8वटा त्यसका तत्त्वहरू छन्, तपाईँहरूलाई थाहा नै छ। अष्टाङ्ग योग र योगका 8 अङ्गहरू सुरु भए। योग भनेको खालि दुईटा कुरा योग भन्दाखेरि बुझिन्छ। एउटा आजकल बुझ्ने गरिया छ भ्रमपूर्ण ढङ्गले, एउटा शारीरिक व्यायाम, विभिन्न आसनहरूलाई योग भन्ने, अर्को चाहिँ प्राणायामलाई योग भन्ने। विभिन्न प्राणायाम, 8-10 प्रकारका प्राणायाम वा 10, 20, 25, 50 प्रकारका आसनहरूलाई प्राणायाम भन्ने गरिएको छ। तर प्राणायामका आसन एउटा कुरा हो, प्राणायाम एउटा कुरा हो। अष्टाङ्ग योगमध्ये आसन एउटा योग हो, योगको एउटा अङ्ग हो भने प्राणायाम अर्को अङ्ग हो। बाँकी 6वटा अङ्ग अष्टाङ्गमध्येहरू यम, नियम, धारणा आदि अनेक, अथवा ध्यान अथवा समाधि अथवा प्रत्याहार आदि यस्ता अनेक त्यसका विभिन्न शाखाहरू छँदैछन्। यसरी स्वस्थ र तन्दुरुस्त रहनका लागि ब्लड सर्कुलेसनको कुरा कसरी बुझ्यो होला त्यस बेला, मुटु, फोक्सो आदि रक्त सञ्चार कसरी र सबै जोइन्ट्सहरूलाई चलाउने, मसलहरूको एक्सर्साइज, जोइन्टहरूको एक्सर्साइज, यी सबै कुरा कसरी बुझ्यो होला। आन्तरिक ढङ्गले श्वास प्रश्वासको र गर्दै गएर उनीहरूले श्वास स्थिर, त्यसलाई कसरी स्थिर बनाउने श्वास प्रणालीलाई, यस्ता कुराहरू पनि उनीहरूले आविष्कार गरेर औषधि विज्ञानको खोज गरे। व्यायामको माध्यमबाट शारीरिक व्यायाम, ध्यान, मानसिक व्यायाम, शारीरिक व्यायाम, प्राणायाम आदि लगायतका माध्यमहरूबाट स्वस्थ राख्ने यो एउटा पाटो। अर्को औषधि विज्ञान र औषधि खाएर प्रतिरोधी क्षमता वृद्धि गर्ने वा निरोधी, पहिले नै त्यसलाई आउनै नदिने, एउटा रोग आउनै नदिने, आइसकेपछि त्यसलाई पराजित गर्ने यो विधि पनि पत्ता लगाए। र चरक जस्ता ऋषिले स्वास्थ्य विज्ञान क्षेत्रमा स्वास्थ्य विज्ञानका जनक भनिन्छन् उनी। यद्यपि आयुर्वेदका जनक भन्छन् मान्छेहरूले, होइन, स्वास्थ्य विधाका, स्वास्थ्य विज्ञानका, स्वास्थ्य शास्त्रका, स्वास्थ्य सम्बन्धी ज्ञानका नै उनी प्रणेता हुन् र आदि गुरु हुन्। त्यसै गरेर किन म त्यो भनिराखेको छु भने आजको एलोपेथिक भन्ने आदि इत्यादि त पहिल्यै भएको थिएन, अरू स्वास्थ्य विज्ञानका प्रणालीहरू त पहिल्यै भएका थिएनन् जति बेर आयुर्वेद पैदा भएको थियो। त्यसकारण यो आयुर्वेद पत्ता लगाउने ऋषिमुनिहरू अथवा पुराना पछि आएर यस विधालाई समातेर हिँड्नेहरूलाई वैद्य भन्न थाल्यो। पहिले त ऋषिमुनिहरूले हो र चरक ऋषिको विशेष स्थान छ, जसले चरक संहिता लेखेर औषधि विभिन्न जडीबुटीहरूको सन्दर्भमा, तिनको प्रयोगको सम्बन्धमा, तिनको अर्थको सम्बन्धमा र तिनीहरूमा हुने तिनको गन्ध एक प्रकारको हुनसक्छ, रङ एक प्रकारको हुनसक्छ, स्वाद एक प्रकारको हुनसक्छ, तिनको रस एक प्रकारको हुनसक्छ, स्वाद अर्कै प्रकारको हुनसक्छ र त्यसको पाक अर्कै प्रकारको हुनसक्छ। त्यसको आधारमा त्यसको वास्तवमा अन्तिम निष्कर्षमा त्यसको गुण चाहिँ के छ, त्यो गुणको हिसाबले त्यसलाई वर्गीकृत गर्ने। खाँदा अमिलो छ भने पनि त्यसमा अम्लीयता त्यसले नबढाएर त्यसले अम्लीयतालाई निको पार्ने काम गर्न सक्दछ, अथवा त्यसमा खाँदा अम्लीय लाग्ने तर त्यो क्षारीय हुने, अथवा खाँदा क्षारीय लाग्ने त्यो अम्लीय हुने, अथवा अरू प्रकारका विशेषताहरू त्यसमा पाइने हुन सक्छ। उनीहरूले मसिनो गरी कफ वात पित्त भनेर रोगका कारणहरूको पनि यसरी पत्ता लगाएर असाधारण ढङ्गले स्वास्थ्य विज्ञानको आविष्कार मात्रै गरेनन् कि विस्तार पनि गरे, विकास पनि गरे। हामी कृतज्ञ हुनुपर्दछ। सुश्रुत भन्ने अर्का ऋषि 2600 वर्षदेखि 3000 वर्षको समय हुनुपर्छ। उनले सर्जरी, शल्यक्रिया भन्ने निकालेर त्यसै बेला सर्जरी विधाको पनि सुरुवात भयो र उनी सर्जरीका जनक हुन्। सुश्रुत भनेको ऋषि सुश्रुत सर्जरी विद्याका जनक हुन्। पछि बुद्धिज्ममा समेत अर्को चिकित्सा विधा निस्क्यो। त्यसकारण औषधि विज्ञान सम्बन्धी बुद्धको एउटा कचौरामा हरियो बिरुवा बोकेको त्यस्तो चित्र देखिन्छ। खास गरी अमृता जस्तो एउटा बिरुवा बुद्धले बोकेको देखिन्छ। त्यो चाहिँ औषधि विज्ञान, बुद्धको शाखामा पनि औषधि विज्ञान छ। यसरी हाम्रो समाज औषधि विज्ञानमा औषधि विज्ञानको आरम्भकर्ता हो, सिर्जनाकर्ता हो। यो आदि औषधि विज्ञानको थलो हो। औषधि विज्ञानको आदि थलो, औषधि शास्त्र, औषधि ज्ञानको आदि थलो। यस्तो थलोमा हामी छौँ र केही शताब्दी हामी पछाडि पऱ्यौँ। दुईटा कुरा भयो। एउटा, यसका जानकारहरूले आम्दानीको विषय यसलाई बनाउने, ज्ञानको विषय र ज्ञान विस्तार गर्नुपर्दछ र आम जनतालाई त्यो दिनुपर्छ भन्ने कुरा रोके। त्यसको दुईटा पक्ष छ। एउटा किन रोके भने औषधि त बताइदियो, उसले मात्रा बिर्सिन सक्छ। मात्राले औषधि औषधि हुने कि विष हुने भन्ने कुरा हुन सक्दछ। राम्रा चिज पनि तरिका मिलाएन भने त्यो विषको रूपमा आउन सक्दछ। मह, चिनी र घिउ बराबर मात्रामा मिलाएर खायो भने त्यो पोइजन हुन्छ। कस्तो अचम्मको कुरा, मह जस्तो कुरो, चिनी जस्तो कुरो, घिउ जस्तो कुरो, विष कहाँबाट आउने त्यहाँ? तर बराबरीको मात्रामा मिलाएर एक एक चम्चा मिलाएर तिनवटा चिज खायो भने त्यो पोइजन हुन्छ। त्यसो भएर मात्राको असाधारण हिसाब हुन्छ। खास गरी हिजो त ट्याब्लेट बनेका थिएन, फाइल थिएन, इन्जेक्सनको कति एमएल भन्ने थिएन। त्यस्तो बेलामा मात्रा हेरेर, कहिले तौलेर, कहिले हेरेर, यति भनेर, कहिले यसो समातेका भरमा अनुमान गर्नु पर्थ्यो। त्यस्तो अवस्थामा मात्रामा फरक पर्न सक्छ भनेर, अथवा औषधि विज्ञान एउटाका ठाउँमा अर्को उस्तै उस्तै देखिँदा पर्न सक्छ भनेर औषधि विज्ञानमा खास गरी औषधिमा झुक्किनु भनेको बहुत खतरनाक हुन्छ। उस्तै सिसीमा राखेको, उत्रै सिसीमा राखेको औषधि उस्तै त हो नि भनेर कसैले खायो भने बाँच्न खाँदाखेरि मर्न सकिन्छ। त्यसकारण भिटामिन खाँदाखेरि एसिड खान सकिन्छ झुक्किएर। उस्तै सिसीमा हुनसक्छ, उत्रै सिसीमा हुनसक्छ, उस्तै रङको सिसीमा हुनसक्छ। रङ, आकार, साइजले गर्ने होइन, त्यसको तत्त्वले गर्ने हो। त्यसकारण अलिकति दुर्घटनाहरूले पनि हाम्रा ऋषिहरूलाई, हाम्रा वैद्यहरूलाई त्यसलाई बिल्कुलै दक्ष मान्छेबाट मात्रै प्रयोग होस् भन्नेतिर गएको पनि हुन सक्दछ र अलिकति ज्ञान लुकाउने परिपाटी पनि बढ्दै गयो। सामान्य कुराहरू त अलिकति तलमाथि परे पनि केही नहुने कुरा त प्रचार प्रसार गर्दा भन्दाखेरि पनि हुन्थ्यो। चिने जानेको जडीबुटी अलिकति प्रयोग गर्दाखेरि हुनेछ भने त्यसलाई त्यसो भनिदिए पनि हुन्थ्यो। तर त्यसको ट्रेडिसन हाम्रोमा हराउँदै गयो र हामी एउटा ट्रेडिसन हाम्रो छुट्यो, ट्रेडिसन छुटेर अर्को ट्रेडिसनमा हामी जम्प गऱ्यौँ। आज औषधि विज्ञानमा मात्रै होइन, स्वास्थ्य विज्ञानमा मात्रै होइन, अनेक चिजमा हाम्रो परम्परागत ट्रेडिसनल कुराहरूको सिलसिला टुटेर हामी अर्को एउटा फरक फरक खालको सिलसिला, खास गरी पाश्चात्य सिलसिलातर्फ फेरि अगाडि बढेका छौँ। शिक्षा पनि हाम्रो त्यस्तै हो। यो भूभाग शिक्षाको प्रारम्भ भएको ठाउँ, तर त्यसको सिलसिला टुटेर हामी अर्को शिक्षामा जानु पर्यो। अस्ति मैले सायद यही ठाउँमा बोल्दाखेरि विद्यार्थीहरूको एउटा प्रोग्राममा भनेको थिएँ, 1910मा दरबार स्कुलको स्थापना भएपछि एउटा नयाँ सिलसिलाको शिक्षाको नयाँ युग प्रारम्भ भएको मानिन्छ। 1910 विक्रम सम्वत। यसको अर्थ हाम्रो पुरानो ट्रेडिसन समाप्त भएर अर्कोमा गयो। त्यो प्रावि थियो, त्यो प्राविका प्रिन्सिपल चेयरम्यान दुईटा अङ्ग्रेज थिए, रोस भन्ने र के भन्ने, दुईटा अङ्ग्रेज थिए। अथवा नेपालमा एउटा प्राथमिक विद्यालय खोल्दाखेरि चलाउन दुईटा अङ्ग्रेजी मास्टर ल्याउनु परेको थियो। 5 क्लास पढाउन दुईटा अङ्ग्रेजी मास्टर ल्याउनु परेको थियो। त्यस बेला प्राथमिक भन्दाखेरि 5सम्म बुझिन्थ्यो होला कि 3सम्म बुझिन्थ्यो, नभएका बेला त जति सानो पनि प्राथमिक भइगयो। त हाम्रो त्यसरी ट्रेडिसन चाहिँ पुरानो ट्रेडिसन जहाँ विद्वानहरूका पुर्खा त्रेता युगमा छलफल हुने गर्थ्यो, त्रेता युगमा शास्त्रार्थ हुने गर्थ्यो, त्रेता युगमा दर्शनबारे छलफल हुन्थ्यो, त्रेता युगमा जीवनबारे, जगतबारे, प्रकृतिबारे, सृष्टिबारे, उन्नतिबारे, प्रगतिबारे, विद्याबारे, अनेक चिजबारे, ज्ञानबारे छलफल हुन्थ्यो। त्यो ठाउँ निरक्षरहरूको भूमि पो परिणत भयो पछिल्लो समयमा गएर। यसरी हाम्रो एउटा टुटेको सिलसिला नयाँ ढङ्गले अगाडि बढ्यो र आज हामी त्यो सिलसिलाको विकास भएर अगाडि बढेको उन्नत स्वास्थ्य विज्ञानको स्थितिमा होइन, हामीले आयात गरेको एडप्टेड एलोपेथिक यो health science, health education, health practices, medicines आदिको जमानामा छौँ। अहिले अरू विकल्प पनि छैन, किनभने त्यही एडभान्स छ, तर रासायनिक विधिबाट निर्माण गरिएका औषधिहरू साइड इफेक्ट भएकै हुन्छन्, त्यो हामीले बुझ्नुपर्छ र हामीले त्यतापट्टि अर्को सन्दर्भमा यहाँहरूले विचार गोष्ठीहरू आयोजना गर्नुभयो भने अर्को सन्दर्भमा यी विषयहरूमा हामी छलफल गरौँला। आज यसरी धेरै सविस्तार जाने समय छैन। हाम्रो पार्टीले त्यसकारण सुरुदेखि नै यो 48 सालको चुनाव घोषणापत्र लेख्दाखेरि पनि म आफैले स्वास्थ्य सम्बन्धी नीतिहरूको सन्दर्भमा ड्राफ्ट गरेको थिएँ। मलाई अहिले पनि याद छ। त्यसमा मैले भनेको थिएँ एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक, युनानी वा प्राकृत अनेक प्रकारका सबै उपचार विधि र पद्धतिहरूको पनि हामी प्रयोग गर्दछौँ। हाम्रो ट्रेडिसनल मेडिकल सिस्टम, मेडिसिनको ट्रेडिसन, त्यसलाई पनि हामी पुनर्जीवित गर्छौँ। यी कुराहरू मैले आफैले ड्राफ्ट गरेको हुनाले तपाईँहरूले 48 सालको चुनाव।